नमस्कार साथीहरू, आज म बीबीएस फर्स्ट इयरको अकाउन्टिङ फर लङ लाइफ एसेट्सको मसिनरी एकाउन्ट बनाउँदैछु र यो चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथडबाट है त। र यो क्वेसन लिएको छु मैले 2079 को इयरबाट। अब डिमिनिसिङ ब्यालेन्स मेथडको अरू नामहरू पनि छ हैन, reducing balance method, return down value method भनौँ भने यो हामीले डिमिनिसिङ ब्यालेन्स मेथड हो भनेर बुझ्नु पर्यो। योभन्दा अगाडिको क्लासमा मैले एउटा सल्युसन गरेको छु स्ट्रेट लाइन मेथडको, जसमा प्रत्येक वर्ष डिप्रिसिएसनको अमाउन्ट के भएको छ, इक्वल छ यदि 12 महिना चल्यो भने। अब यहाँ चाहिँ के हुन्छ भने प्रत्येक वर्ष डिप्रिसिएसनको अमाउन्ट के हुँदै जान्छ, घट्दै जान्छ। यो वर्ष 12,000 भयो भने अर्को वर्ष 12,000 भन्दा कम हुन्छ, फेरि अर्को वर्ष त्योभन्दा पनि अझै के हुन्छ, कम हुँदै जान्छ। प्रत्येक वर्ष यदि 12 महिनाको अमाउन्टको डिप्रिसिएसन घट्दै जान्छ भने यो मेथडलाई हामी के भनेर छौँ त, डिमिनिसिङ ब्यालेन्स मेथड भनेर छौँ। र यो चाहिँ म एउटा सल्युसन 2079 इयरको गरेर बुझाउँदैछु है त। ल क्वेसन हेरौँ सबैजनाले। सबैभन्दा पहिले अ कम्पनी पर्चेज र रिक्वायर्डमा भनेको छ machinery account for 2076 to 78 भनेपछि मैले 3 वर्षको बनाउनु पर्यो। अब क्वेसनको अलिक माथितिरपट्टि भनेको छ the books are close on 31 Chaitra every year. मैले एकाउन्ट क्लोज गर्दा चाहिँ कहिले गर्नु पर्यो त, चैत्रमा गर्नु पर्यो, यानि कि ब्यालेन्स सिडी गर्ने डेट चैत्र 31 तारिक हो, चैत्र 31 गते हो। अब क्वेसनले केही पनि भनेन भने नर्मल्ली डिप्रिसिएसन हामी कहिले गर्छौँ त, चैत्रमा गर्छौँ। यदि सोल्ड गरेको छैन, चलिरहेको छ भने हामीले चैत्रमा डिप्रिसिएसन काट्नु पर्यो। अब सोल्ड गर्यो भने त अगाडिकै डेटमा सोल्ड गर्यो भने त्यही डेटसम्म काटेर हामीले बेच्नुपर्ने पनि हुन्छ। ल अब क्वेसनको अलि माथि हेरौँ सेकेन्ड लाइनमा, the company writes up depreciation at the rate 15% on diminishing value भनेको छ। एभ्री इयर 15% डिप्रिसिएसन चार्ज गर्नु पर्यो। A company purchase a machinery on 1st March 2076 है त। फर्स्ट माघ भनेको 10 मन्थ हो र 2076 मा चाहिँ के गर्दैछु त म किन्दैछु। त्यसो भए के भन्नु पर्यो, मैले टु ब्याङ्क एकाउन्ट फर्स्ट भन्नु पर्यो। अब 90,000 मा किन्दैछु होइन, अनि किन्ने बित्तिकै मैले इन्स्टलेसन गर्नु पर्यो, त्यसमा 10,000 रुपियाँ खर्च भयो है त। अब त्यो दुइटै भ्यालुलाई मैले प्लस गर्नुपर्छ, 1 लाख रुपिज भन्नु पर्यो। कति भन्नु पर्यो, 1 लाख रुपिज भन्नु पर्यो। अब के गर्ने त भन्दाखेरि अब यसको त डिप्रिसिएसन काट्नु पर्ने हुन्छ होइन। अब 76 को यो भयो। अब क्वेसनमा 77 को बारेमा केही पनि भनेको छैन है त, एकैचोटि 78 को आश्विन इनमा मात्रै भनेको छ। त्यसले गर्दा मेरो काम अब डिप्रिसिएसन चार्ज गर्ने। ल डिप्रिसिएसन कहिले चार्ज गर्नु पर्यो भन्दा 31 चैत्र 2076मा डिप्रिसिएसन चार्ज गर्नु पर्यो। बाई डिप्रिसिएसन एकाउन्ट लेख्नु पर्यो मैले फर्स्ट मसिनको। अब म यहाँ वर्किङ नोटमा देखाउँछु र यहाँ चाहिँ प्रत्येक मसिनको आफ्नो आफ्नै ब्यालेन्स हुने भएकाले गर्दा हामीले ब्यालेन्स निकालेरै गरेको राम्रो हुन्छ है त। ल त्यसो हुँदा म फर्स्ट मसिनको गर्दैछु। फर्स्ट मसिन मैले 1 लाखमा किनेको भनेर बुझ्नु पर्यो। यसको 15% भनेको चाहिँ 15,000 हुन्छ। यो 15,000 हुनको लागि चाहिँ 12 मन्थ चलेको हुनु पर्यो है त। अब 12 मन्थ चलेको छैन किनभने मैले माघ 1 गते किनेको हो, माघभरि चल्यो, फागुनभरि चल्यो, चैतभरि चल्यो, यानि कि 3 महिना मात्रै चलेको छ भने 3 महिनाको मात्रै डिप्रिसिएसन काट्नु पर्यो। अब कसरी 3 महिनाको काट्ने भन्दा 15,000 भनेको त 12 मन्थको हो होइन। 15,000लाई के गर्नु पर्यो, 12ले डिभाइड गर्नु पर्यो। 15,000लाई 12ले डिभाइड गरेर मलाई कति महिनाको चाहिएको हो त, 3 मन्थको चाहिएको, 3ले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। ल यो आउँछ 3,750 आउँछ। ल यो 3,750 चाहिँ मेरो के भयो त, डिप्रिसिएसन भयो। अब यहाँ म के गर्दैछु भने 1 लाखमा मैले किनेको हो होइन, 3,750 चाहिँ म के गर्छु त, माइनस गर्छु है त। ल यो भनेको 96,250 भयो। अब अर्को वर्ष डिप्रिसिएसन काट्नु पर्यो भने चाहिँ मैले के बुझ्नु पर्यो त, 96,250 को 15% के गर्नु पर्यो, चार्ज गर्नु पर्यो अर्को वर्षको लागि। ल अब म यहाँ ब्यालेन्स सिडी पनि देखाउँछु। 31 चैत्र 2076 मा अब मैले यहाँ ब्यालेन्स सिडी गर्नु पर्यो। ल टोटल भनेको मेरो कति छ भन्दा 1 लाख छ, टोटलमा 1 लाख लेख्नु पर्यो र यहाँ पनि टोटलमा कति लेख्नु पर्यो, 1 लाख लेख्नु पर्यो। अब ब्यालेन्सिङ फिगर भनेको 1 लाखबाट 3,750 माइनस गर्नु पर्यो, 96,250।
अब यो सिडीलाई मैले के गर्नुपर्ने हुन्छ त? बिडी गर्नुपर्ने हुन्छ। टु ब्यालेन्स बिडी भनेर लेख्नु पर्यो है त। टु ब्यालेन्स बिडी 96,250। कहिले भन्दाखेरि 1/1/2077, यो डेटको भोलिपल्ट 31 चैत्रको भोलिपल्ट 1 वैशाख 2077। ल, अब यो भयो मेरो बिडी। अब मैले फेरि यहाँनिर के गर्नुपर्ने हुन्छ भने डिप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ है त। 96,250 को 15% गर्नु पर्यो। 96,250 को 15% गर्नु पर्यो। यो भनेको कति आउँछ भन्दाखेरि 14,437.5 आउँछ। 14,437.5 भनेको चाहिँ यो चाहिँ 12 मन्थको डिप्रिसिएसन हो। अब 12 मन्थ चल्यो कि चलेन भन्ने कुरामा हामीले बिडी भनेको वैशाखमा गरेका छौँ होइन, डिप्रिसिएसन भनेको चाहिँ हामी चैतमा काट्दैछौँ है त। अब बिडी चाहिँ वैशाखमा गरियो, डिप्रिसिएसन चैतमा काट्ने भनेपछि यो बिडीदेखि यो डेटसम्म त मजाले चलेको छ होइन, त्यसले गर्दा हाम्रो पुरै 1 इयर चलेको छ भनेर हामीले बुझ्नु पर्यो। पुरै 1 इयर चलेको छ भने चाहिँ अब हामीले के गर्नुपर्छ त? कम्प्लिट 12 मन्थको डिप्रिसिएसन काट्नु पर्यो। ल, यहाँनिर म माइनस गर्छु 14,437.5 लाई। यो चाहिँ हाम्रो डिप्रिसिएसन भ्यालु भयो। अब यहाँ लेख्नुपर्ने हुन्छ 31 चैत्र 2077 मा balance CD by balance CD भनेर लेख्नु पर्यो। ल, यसको टोटलिङ गरिदिउँ 96,250, यहाँ पनि 96,250। अब हामी ब्यालेन्स सिडी निकाल्छौँ। 96,250 हाम्रो टोटल भ्यालु भयो। यसमा हाम्रो डिप्रिसिएसन भनेको 14,437.5 गर्नु पर्यो है त। ल, यति गर्दा हाम्रो कति आउँछ भन्दा 81,812.5 आयो। 81,812.5। अब आउने वर्षको लागि हामीले 81,812.5 को 15% के गर्नुपर्ने हुन्छ? डिप्रिसिएसन गर्नुपर्छ अब आउने वर्षको लागि। यसरी प्रत्येक वर्ष डिप्रिसिएसनको अमाउन्ट के हुँदै जान्छ? घट्दै जान्छ। अब पहिलो वर्ष 12 महिना चल्दा 15,000 हुन्थ्यो भने दोस्रो वर्ष 12 महिना चल्दा 14,437 रुपियाँ मात्रै भयो होइन त। यानि कि डिप्रिसिएसनको भ्यालु प्रत्येक वर्ष 12 मन्थको डिप्रिसिएसन चाहिँ घट्दै जाने हो। ल, यो डेटको भोलिपल्ट अब म बिडी गर्छु। 1/1/2078 मा त्यो ब्यालेन्स सिडीलाई के गर्नु पर्यो? बिडी गर्नु पर्यो। टु ब्यालेन्स बिडी भनेर लेख्नु पर्यो 81,812.5। अब क्वेसन हेरौँ फेरि हामी के भन्दैछ है त। At the end of Ashwin 2078, 78 को आश्विनमा चाहिँ company sold the machine for rupees 80,000 and purchase new machinery rupees 1,20,000 भनेको छ। ल, म बेच्दैछु है त। कहिले बेच्दैछु भन्दा आश्विन इनमा भनेको छ 31/6/2078 मा बेच्दैछु। अब यो बिडी गरेको डेट हो होइन, भने यो चाहिँ बेचेको डेट हो। त्यसपछि यो बिडी गरेको डेटबाट यो डेटसम्म हाम्रो चलेको छ। चलेको छ भने पहिले हामीले के गर्नु पर्यो त? डिप्रिसिएसन चार्ज गर्नु पर्यो, बाई डिप्रिसिएसन एकाउन्ट फर्स्ट भन्नु पर्यो। अनि यो डेट 31/6/2078 मा मैले के गर्नु पर्यो त? बेच्नु पर्यो, बाई ब्याङ्क एकाउन्ट भन्नु पर्यो। अब फर्स्ट बेच्दैछु है त। कतिमा बेच्दैछु भन्दाखेरि 80,000 मा बेच्दैछु। ल, 80,000। अब सबैभन्दा पहिले म डिप्रिसिएसन निकाल्छु। अब यो वर्षको लागि चाहिँ डिप्रिसिएसन कति हुन्छ भन्दा 81,812.5 हाम्रो भ्यालु भएको छ एसेट्सको अहिलेको बुक भ्यालु, यसको 15% गर्नु पर्यो। ल, 81,812.5 होइन, यसको 15% गर्नु पर्यो। यति गर्दा हाम्रो आउँछ 12,271.88 आउँछ। योलाई चाहिँ हामी 12 ले डिभाइड गरिदिन्छौँ है। 12 ले डिभाइड गरेपछि 1 मन्थको आउँछ होइन। अनि हामीलाई चाहिएको चाहिँ 6 मन्थको कम्प्लिट डेसम्म चलेको छ, त्यसो हुँदाखेरि 6 ले मल्टिप्लाई गरिदिन्छौँ, 6 मन्थको आउँछ। ल, यो भ्यालु छ 12,271.88। ल, यसको हाफ गर्दा पनि भयो 6 मन्थ हुँदाखेरि 6,135, 6,135.94 है त।
ल, त्यसपछि डिप्रिसिएसन भनेर लेख्नु पर्यो, 6,135.94 भनेर लेख्नु पर्यो। डिप्रिसिएसन काट्यौँ, बेच्यौँ, अब हामीलाई कि नाफा हुन्छ कि हामीलाई घाटा हुन्छ। अब नाफा घाटाको पनि हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। Calculation of profit and loss. अब प्रफिट अर लस के हुन्छ हामी क्यालकुलेसन गर्छौँ है त। ल, सबैभन्दा पहिले हाम्रो किनेको दाम एक्विजिसन कस्टलाई लेख्नु पर्यो। यसको लागि चाहिँ हामीले पर्चेजिङ भ्यालु अथवा सुरुमा यहाँनिर ब्याङ्क भनेर लेखेको भ्यालु हुन्छ, त्यो भनेको हाम्रो क्वेसनमा दिए अनुसार 1,90,000मा किनेका थियौँ हामीले होइन। अनि त्यस पछाडि 10,000 इन्स्टलेसन लागेर जम्मा 1 लाख पुगेको थियो। अब यसमा लेस गर्नुपर्छ मैले एकुमुलेटेड डिप्रिसिएसन, अहिलेसम्मको जम्मा डिप्रिसिएसनलाई लेस गर्नु पर्यो। अब पहिलो वर्ष कति भएको छ हाम्रो 3,750, दोस्रो वर्ष भएको छ 14,437.5 र तेस्रो वर्ष भएको छ हाम्रो अहिले बेच्दै गरेको वर्ष 6,135.94। ल, यो सबै डिप्रिसिएसनलाई अब हामी के गर्छौँ त, जोड्छौँ है त। ल, हाम्रो पहिलो वर्ष भयो 3,750, दोस्रो वर्ष भयो 14,437.5 र तेस्रो वर्ष भयो 6,135.94। र यो सबै वर्षको डिप्रिसिएसन जोड्दा हाम्रो टोटल डिप्रिसिएसन आयो 24,323.44 आयो है त। ल, अब यो माइनस गरिदिन्छौँ हामी, बुक भ्यालु आउँछ। ल, अब बुक भ्यालु निकालौँ हामी माइनस गरेर। ल, 1 लाख हाम्रो एक्विजिसन कस्ट भनेको 1 लाख छ। ल, 1 लाखबाट चाहिँ हामी माइनस गरिदिन्छौँ 24,323.44। ल, यति गर्दा हाम्रो आउँछ 75,676.56 आउँछ। यो बुक भ्यालु हो। यतिमा बेच्यौँ भने हामीलाई नाफा घाटा केही पनि हुँदैन है त। 75,676.56 मा सोल्ड गऱ्यौँ भने हामीलाई प्रफिट लस केही पनि हुँदैन। तर हामीले यो भ्यालु भन्दा सोल्ड भ्यालु बढी छ। सोल्ड भ्यालु बढी हुनुको अर्थ नाफा छ है त। नाफा छ भने अब गेन निकाल्छौँ हामी, भनेको के गर्नु पर्यो, sold value minus book value गर्नु पर्यो। भनेपछि 80,000बाट 75,676.56लाई के गर्नु पर्यो, माइनस गर्नु पर्यो। ल, हामी निकाल्दैछौँ प्रफिट भ्यालु 75,676.56लाई हामी के गर्छौँ त, माइनस गर्छौँ। यति गर्दा आउँछ हाम्रो 4,323.44 चाहिँ हामीलाई के भयो त, प्रफिट भयो है त। ल, प्रफिट भयो भने मैले डेबिट साइडमा राख्नुपर्ने हुन्छ। To profit on sale account भनेर लेखेँ मैले। Profit on sale account 4,323.44 चाहिँ मलाई के भयो त, प्रफिट भयो। यो प्रफिट कहिले भयो भन्दा जुन दिनमा मैले सोल्ड गरेँ त्यही दिनमा मलाई प्रफिट भएको छ है त। 31/6/2078 मा डिप्रिसिएसन काटेँ, बेचेँ, नाफा घाटा निकालेँ। अब यहाँदेखि उता फर्स्टको डिप्रिसिएसन काटिरहनु पर्दैन। अब जुन दिन बेचेको छु नि मैले त्यही दिन फेरि अर्को पनि एउटा किनेको छु है त। पर्चेज न्यू मसिनरी भनेको छ। ल, टु ब्याङ्क एकाउन्ट भनेर लेख्नु पर्यो। सेकेन्ड दोस्रो किन्दैछु म 1,20,000मा किन्दैछु। 1,20,000 लेख्नु पर्यो 31/6/2078 मा। अब किनेपछि त डिप्रिसिएसन काट्नुपर्छ होइन। ल, यो वर्षको लास्ट डेट भनेको 31/12/2078 मा। अब म के गर्छु, डिप्रिसिएसन काट्छु सेकेन्डको। अब फर्स्टको त काट्नु पर्दैन, फर्स्ट त हामीले सोल्ड गरिसक्यौँ नि त होइन, अब त्यसको काट्नु पर्दैन। अब सेकेन्डको चाहिँ काट्नुपर्छ। 1,20,000को 15% गर्नु पर्यो र त्यो 15% भनेको चाहिँ हाम्रो यहाँ 12 महिना चलेको छैन है, यहाँ 6 महिना मात्रै चलेको छ, 6 महिनाको मात्रै निकाल्नु पर्यो। किनभने यो आश्विन 31मा किनेर 31 डिसेम्बरमा हामी के गर्दैछौँ, डिप्रिसिएसन काट्दैछौँ। ल, 1,20,000को 15% गर्दा हाम्रो आउँछ 18,000 रुपियाँ आउँछ। अब 18,000 लेख्न मिल्दैन, किन मिल्दैन भने 18,000 लेख्नको लागि चाहिँ पुरै होल इयर चल्नु पर्थ्यो होइन। अब 6 मन्थ मात्रै चलेकाले गर्दा हाम्रो 9,000 भयो। बाई डिप्रिसिएसन सेकेन्डको 9,000 भयो।
31/12/2078 मा अब ब्यालेन्स सिडी गर्छौँ, बाई ब्यालेन्स सिडी गर्नुपर्ने हुन्छ। ल टोटल गरौँ। हाम्रो टोटल कति छ भन्दाखेरि 81,812.5 छ पहिलो भ्यालु, त्यस पछाडि छ 4,323.44 र त्यस पछाडि अर्को छ 1,20,000 छ। यो गर्दा हाम्रो टोटल भ्यालु भयो 2,06,135, 35.94 है त। ल यता पनि त्यति नै हुनु पर्यो, 2,06,135.94 हुनु पर्यो। ल अब हामी माइनस गर्छौँ, 1,11,000 आउँछ। ल यो 1,11,000 हाम्रो ब्यालेन्स सिडी भयो र यसैलाई हामी फेरि के पनि गर्छौँ त, ब्यालेन्स बिडी पनि गर्छौँ 1,11,000। यो टोटल भ्यालुबाट यो सबै भ्यालु माइनस गरेपछि ब्यालेन्स सिडी आयो, त्यही सिडीलाई हामीले यहाँ बिडी गर्दैछौँ 1/1/2079 मा। हाम्रो कम्प्लिट सल्युसन भएको छ। यो सल्युसन मैले लिएको थिएँ 2079बाट डिमिनिसिङ ब्यालेन्स मेथडको सल्युसन है त। यो चाहिँ हामीलाई बोर्ड एक्जाम 2079 इयरमा सोधेको छ 5 मार्क्समा। ल यो भिडियो हेरिसके पछाडि डिमिनिसिङ ब्यालेन्स मेथडको पक्कै सल्युसनहरू बुझ्यो भन्ने मैले आशा लिएको छु र अरू सल्युसनहरू गर्न सकिन्छ भन्ने विश्वास लिएको छु। भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। यस्तै भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ। भिडियो मन परेमा 1 लाइक गर्न नबिर्सिनु होला। Thanks for watching.